बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल व्यवस्थापन र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण एकै प्याकेजमा गर्न सकिने सरकारी अध्ययन समितिको निष्कर्ष।
यदि बन्डलिङ गर्न सकियो भने प्राइभेट सेक्टर आउने, निजगढ पनि बन्ने देखिन्छ।
भारतमा आम निर्वाचनको पहिलो चरण सम्पन्न, करिब 60% मतदान। अनि
मकै छर्छौँ, छरेदेखि टिपेर खोस्रेर खाइदिन्छ, अलि ठुलो हुन्छ फेरि भाँचेर खाइदिन्छ।
विभिन्न जिल्लामा बाँदरले किसानलाई दिँदै आएका शास्तिबारे स्थलगत रिपोर्ट। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्कनले मध्यपूर्वमा जारी तनाव मत्थर हुनुपर्ने कुरा दोहोर्याएका छन्। इजरायलमा तेहरानले गरेको प्रत्यक्ष हमलाको जवाफ इजरायलले हमला गरेरै दिने अनुमान गरिएका बेला विदेश मन्त्री ब्लिन्कनले संयम रहन आफूले यसअघि गरेको आह्वान दोहोर्याएका हुन्। इटलीमा भएको G7 बैठकमा भाग लिन पुगेका ब्लिन्कनले इजरायलले आफ्ना योजनाहरूबारे वासिङटनलाई जानकारी गराएको भन्ने विवरणबारे प्रतिक्रिया जनाउन अस्वीकार गरे। इरानका अधिकारीहरूले इजरायल विरुद्ध थप जवाफी हमला गर्ने कुनै योजना नरहेको बताएका छन्। भारतमा 7 चरणमा हुने आम चुनावको पहिलो चरण आज सम्पन्न भएको छ। 6 सातासम्म चल्ने यो चुनावमा पहिलो दिन मत खसाल्न लाखौं मानिस पुगेका थिए भने प्रारम्भिक विवरण अनुसार करिब 60% मत खसेको छ। दिल्लीमा रहेकी बीबीसीकी समीरा हुसैन भन्छिन्,
Part of the reason what makes voting here just such a big monumental task is not only the size.
भारतमा मतदान यति ठूलो कार्य हुनुका विभिन्न कारणमध्ये जनसंख्या धेरै हुनु मात्रै नभई देश ठूलो छ र देशभित्रै धेरै विविधता छन्। बीबीसी संवाददाताको भनाई। हिंसाका छिटपुट घटना बाहेक समग्रमा देशैभरि शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको अधिकारीहरूले बताएका छन्। मत परिणाम जुन महिनाको 4 तारिखमा आउने ठानिएको छ। चीनका राष्ट्रपति सी जिनपिङले एउटा औपचारिक समारोहमा एउटा नयाँ साइबर सुरक्षा स्थापना गरिएको बताएका छन्। सेनाको सूचना प्रणाली सञ्जालसँग सहकार्यका लागि नयाँ साइबर सुरक्षा एउटा महत्त्वपूर्ण रणनीतिक निर्णय भएको उनले बताए। रक्षा मन्त्रालयले यो नयाँ फौजले चीनको युद्ध लड्ने र जित्ने क्षमता वृद्धि गर्ने जनाएको छ। अफगानिस्तानको तालिबानले आफ्ना एक वरिष्ठ सदस्यको सीमापारी पाकिस्तानमा एउटा मस्जिदमा गोली लागेर हत्या भएको जनाएको छ। इस्लामवादी धार्मिक विद्यालयमा शिक्षक रहेका सिख उमार जान अखुनजादाको क्वेटाको कान्दहर सहरमा मृत्यु भएको हो। तालिबानले करिब 3 वर्ष अघि अफगानिस्तानमा सत्ता कब्जा गरे पनि केही तालिबानी नेताहरू आफ्ना आफन्त पाकिस्तानमै बस्ने भएकाले त्यहाँको भ्रमण गर्ने गर्छन्। शेखको हत्याको जिम्मेवारी कसैले पनि लिएको छैन। तालिबानका प्रवक्ताले पाकिस्तानी अधिकारीहरूसँग उक्त हत्यामा जिम्मेवार विरुद्ध कारवाही गर्न आह्वान गरेका छन्। र युक्रेनको सेनाले रुसको रणनीतिक बम वर्षक विमान खसालेको जनाएको छ। लामो दूरीको उक्त विमानले क्रुज क्षेप्यास्त्र प्रहार गर्ने गर्थ्यो। मस्कोले भने उक्त विमान युद्ध मिसनबाट फर्कँदै गर्दा दक्षिणी रुसमा दुर्घटनामा परेको जनाएको छ। स्टाभरोपोल क्षेत्रका गभर्नरले दुर्घटनाग्रस्त विमानको तस्बिरहरू प्रकाशित गरेका छन्। उनले चालक दलमध्ये 2 जना बाँचेको, 1 जनाको मृत्यु भएको र 4 जना हराइरहेको बताएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। सरकारद्वारा गठित एउटा अध्ययन समितिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको व्यवस्थापन तथा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणलाई एउटै प्याकेजमा राखेर सार्वजनिक निजी साझेदारी PPP मोडेलमा विकास गर्न सकिने सुझाव दिएको छ। मन्त्री परिषदले गत माघमा गठन गरेको समितिले काठमाडौँमा अर्को हप्ताबाट लगानी सम्मेलन गर्ने तयारी भइरहँदा आफ्नो प्रतिवेदन पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा बुझाएको हो। फणिन्द्र दाहालले तयार पारेको यो रिपोर्ट सुनौ। केही नीतिगत व्यवस्था गरेर पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल पनि सार्वजनिक निजी साझेदारीको ढाँचामा अघि बढाउन सकिने राय प्रतिवेदनमा दिइएको छ। प्रतिवेदनमा दिइएको सुझावबारे समितिका सदस्य एवं लगानी विज्ञ घनश्याम ओझाले आफूहरूको अध्ययन र सबै पक्षसँगको परामर्शबाट प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणको सवाललाई अलग राखेर तीनवटा अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालनको ढाँचाबारे छलफल गर्न नसकिने निष्कर्षमा पुगिएको बीबीसीलाई बताए।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र निजगढ चाहिँ यदि बन्डलिङ गर्न सकियो भने प्राइभेट सेक्टर आउने, निजगढ पनि बन्ने।
अनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको क्यापासिटीलाई पनि अहिलेको अवस्थामा हामी एड्रेस गर्न सकिने भन्ने देखिन्छ।
सार्वजनिक निजी साझेदारीबारे निर्णय गर्नुअघि थप हवाई प्रवेश बिन्दु, इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम प्रविधि प्रयोग गरेर हवाई जहाजहरू अवतरण गराउने जस्ता विषय टुङ्गोमा पुर्याउन पनि प्रतिवेदनमा सुझाव दिइएको उनले बताए। हाल नेपालमा 3वटा अन्तर्राष्ट्रिय विमानस्थल रहे पनि काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहेक अन्य दुई औपचारिकतामा मात्रै सीमित भएका छन्। समितिका सदस्य ओझा अहिले नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले क्षमताभन्दा धेरै बढी यात्रुलाई सेवा दिइरहेको र त्यसले गर्दा गुणस्तर एवं समयमा उडान गर्न चुनौती देखा परिरहेको बताउँछन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता सुभाष झा विमानस्थलको स्तरोन्नतिका लागि एउटा परियोजना अघि बढाइएको र यसले अहिलेको टर्मिनल भवनलाई हाल गल्फ क्लब रहेको स्थानमा पुनर्निर्माण गर्न लागेको बताउँछन्।
हाम्रो रनवेमा जोड्नको लागि ट्याक्सीवे जुन छ त्यो ट्याक्सीवे चाहिँ प्यारलल ट्याक्सीवे हामीसँग पुरा छैन। प्यारलल ट्याक्सीवे र इन्ड टु इन्ड रनवेमा जोड्ने ट्याक्सीवे बनिराखेको छ, 1.5 वर्ष 2 वर्षभित्रै बन्छ। त्यसले गर्दा जहाजहरू धेरै बेर रनवेमा बस्न पर्दैन, खालि तुरुन्त रनवेमा आउने बित्तिकै खाली गर्न सक्छ। अनि त्यसले गर्दा पनि अलिकति इफिसियन्सी क्यापासिटी बढ्छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको व्यवस्थापन र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणलाई एउटै प्याकेज अन्तर्गत अघि बढाउँदा त्यसले लगानीकर्तालाई आकर्षित गर्न सक्ने सुझाव प्रतिवेदनमा दिइएको छ। अध्ययन समितिले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण नेपालका लागि अपरिहार्य रहेको उल्लेख गरेको छ। साझापखमा नेपाल बाहिरको एउटा विषय। आजबाट आम निर्वाचन सुरु भएको भारतमा पहिलो चरणको मतदानमा करिब 60% मत खसेको निर्वाचन आयोगले जनाएको छ। पहिलो चरणमा 21 राज्यका 102 सिटका लागि मतदान भएको हो। 7 चरणमा हुने मतदान जुन महिनाको 1 तारिखमा सम्पन्न हुनेछ र 4 तारिखमा नतिजा आउनेछ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विनिता दाहालबाट।
पश्चिम बंगालमा 77.57% र त्रिपुरामा 76.1% मत खसेको छ, जुन अहिलेसम्मकै आँकडा अनुसार सबैभन्दा धेरै हो। त्यस्तै उत्तर प्रदेशमा 53.56, जम्मू र कश्मीरको उधमपुर सीटमा 65.08 र मध्य प्रदेशमा 63.25% मतदान गरेका छन्। साँझ 5 बजेसम्म बिहारमा भने जम्मा 46.32% मात्रै मत खसेको छ। यो चुनावमा दशौं लाख मानिसहरूले मत खसाल्ने ठानिएको छ। जुन 1 तारिकसम्म चल्ने मतदानका लागि झण्डै 1 अर्ब मानिसहरू भोट खसाल्न योग्य छन् र यो निर्वाचनलाई संसारकै हालसम्मकै सबैभन्दा ठूलो चुनाव भनिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले तेस्रो कार्यकालका लागि चुनिने लक्ष्य राखेका छन्। मोदीलाई चुनौती दिन कैयौं विपक्षी दलहरूले मिलेर गठबन्धन बनाएका छन्। चुनाव जित्नका लागि गठबन्धनलाई 543 सदस्य रहेको सदनमा 272 सीट आवश्यक पर्छ। अहिले बीजेपीले लगातार तेस्रो कार्यकाल निर्वाचित हुने लक्ष्य लिएको छ। कंग्रेस सहित 2 दर्जन भन्दा बढी दल मिलेर इन्डिया गठबन्धन निर्माण गरेका छन् र उनीहरूले मोदीलाई चुनौती दिइरहेका छन्।
अन्तिम विषय फेरि नेपाल सम्बन्धी। यो साता राष्ट्रिय तथ्याङ्क कार्यालयले प्रकाशित गरेको कृषि गणनाको एउटा प्रतिवेदनमा नेपालका 6000 मध्ये 4000 वडामा बालीनालीमा नोक्सानी पुर्याउने जङ्गली जनावरमध्ये बाँदर प्रमुख रहेको उल्लेख छ। बाँदरकै कारण कैयौँ गाउँमा किसानहरू बाली लगाउन समेत हच्किनु परेको बताउँछन्। विगतमा मकै र गहुँमा मात्र धेरै नोक्सानी गर्ने गरेका बाँदरले हिजो आज सबैजसो खाद्यान्न बाली एवं तरकारी या त खाइदिने या त बिगारिदिने गरेको उनीहरूको गुनासो छ। वन जङ्गलमा विगतमा जस्ता रैथाने फलफुलका बोट बिरुवा नहुँदा अनि बसाई सराईका कारण बस्तीहरू पातलिँदै जाँदा बाँदरको हैरानी बढ्न थालेको विज्ञहरू बताउँछन्। बाँदरले गरेका हानि नोक्सानीबारे बुझ्न हाम्रा साथी सञ्जय ढकाल हालै कास्की, पर्वत र अर्घाखाँचीका विभिन्न गाउँमा पुगेर फर्केका छन्। सुनौ उनले तयार पारेको यो रिपोर्ट।
यहाँ गाउँ खाएर गयो अलिअलि।
हजुर, यो गाउँ खाएर यो पुरै थाप्लाको।
पर्वत जिल्लाको पैयुँ गाउँपालिका स्थित सौरीकोट गाउँका एक किसान हुल बाँधेर दिनभरि बाली जोगाउन बाँदर धपाइरहेका थिए। चैतको चर्को घाममा मानिसहरू हातमा लाठी र गुलेली लिएर होहल्ला गर्दै बाँदरको पछि लागे। त्यति गर्दा गर्दै छेउमा शोभाकान्त रिजालको बारीमा पसेर बाँदरले विध्वंस मच्चाइसकेछन्।
लसुन चाहिँ खाँदैन भनेर लगाए, प्याज पनि खाँदैन भनेर लगाएको, सबै सका। यो मेथी यहाँ आएर नाचेर मुसुरुमा नाचेर त्यहाँ सबै यति गरे।
बाँदरले खास गरी मध्य पहाडी क्षेत्रमा किसानहरूलाई हैरान पारेको बुझ्न जाँदा पर्वत, कास्की अनि अर्घाखाँचीका किसानहरूले आफूहरू हायल कायल भइरहेको समान पीडा सुनाए।
घर गयो, घर मकै जम्मा उठाइदियो, बिहामा उता गइयो, आउँदाखेरि मकै जम्मा पुरा बाँदरले मकै आँटेको पनि छैन। के गरौँ, के सर, के सरकार हामीलाई पालिदियो हुन्छ जग्गा छ, हामीलाई चाहिने यो बेहोरो सरकारले किन चाहियो र हामीलाई खेती खान नपाएपछि।
कहिलेदेखि कुर्ने? अब मकै छर्छौँ, छरेदेखि टिपेर खोस्रेर खाइदिन्छ, अलि ठुलो हुन्छ फेरि भाँचेर खाइदिन्छ। अब धान चौर फाल्छ, फेरि भाँचेर फालिदिन्छ। अब पसाउन लागिसकेपछि कुरेर साध्य छैन। भएका युवा जति विदेश, गाउँमा आउने केटाकेटी र बुढाबुढी कसले धपाउने?
पहिला पहिला बाँदर हेर्नको लागि हामी कता कता पुग्थ्यौँ, रमाइलो लाग्थ्यो है। अहिले त बच्चा समेत बोकेर भित्रै बस्छ, पकाएको भात पनि खान दिन्न, बाँदर आतङ्कको त कुरै नगर्नु। ट्यार्न मिल्यो त्यसलाई हामीले यताबाट धपाए उताबाट आउँछ, उताबाट धपाए उता आउँछ, केही नलागे रुखमा चढ्छ।
साह्रै नै सताएको मकैलाई सेबी भट्ट, त्यसपछि गएर फर्सी तरकारीहरू सबै नै बाँदर बगैरबाट सत्यानाश पारो।
तिनतिरबाट आउँछ कि, एक बगाल यताबाट आउँछ, एक बगाल यताबाट, एक बगाल यताबाट, मान्छेले टिप्छ।
किसानी भएपछि थोर थोरै खान पर्यो, गाउँ त छर्नै पर्यो। अब मकैलाई त हैरान परेर छोडिदिएँ।
वडा र पालिका बाँदरको निरीक्षण गरिदिनु, बजाउँछौ तालिका।
देशभरि बाँदरका कारण किसानलाई कति नोक्सानी पुगिरहेको छ भन्ने बारे न त कृषि मन्त्रालय, न त कृषि विभाग, न त अन्य सरकारी निकायले नै कुनै लेखाजोखा गरेका छन्। नेपाल कृषि अनुसन्धान परिषदको राष्ट्रिय कृषि इन्जिनियरिङ अनुसन्धान केन्द्रका प्रमुख तथा वरिष्ठ कृषि वैज्ञानिक श्रीमत श्रेष्ठ।
बसाइसराईको कारणले गर्दाखेरि मध्य पहाडी क्षेत्रमा हामीहरूको जनसङ्ख्याको चाप चाहिँ कम भएको छ, जसको कारणले गर्दाखेरि जुन ठाउँमा हामीहरूले मकै लगाउँछौँ, मकै लगाउने बाँदरको लागि खानेकुराहरू विभिन्न बाली नाली लगाउँछौँ, ती बारीहरू अहिले बुट्यान, झाडी बुट्यानले भरेका छन्। अब उसको लागि खानेकुरा चाहिँ घटेपछि उसले चाहिँ जुन ठाउँमा हामीहरूले थोरै जुन लगाएको छ त्यो ठाउँमा बाँदरको सङ्ख्या चाहिँ बढी आक्रमण गर्ने भयो।
यो समस्यासँग जुझ्न विभिन्न पालिकाले विभिन्न उपाय अपनाएको पाइयो। पोखरा महानगरपालिका वडा नम्बर 19 ले केही महिना अगाडि बाँदर नियन्त्रण गर्न भनेर अपनाएको उपाय देशैभरि विवादित हुन पुग्यो। घरखेत वरपरका रुख काटछाट गर्न दिने उसको निर्णयले वातावरण विनाश हुने चिन्ता धेरैले गरे। पर्वतको पैयुँ गाउँपालिकाले यही वैशाखदेखि 3 महिनासम्मको लागि तलबै दिएर बाँदर हेरालु खटाउन लागेको गाउँपालिका अध्यक्ष तोरण मल्ल ठकुरीले बताए। अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिकाले चाहिँ बाँदरको उपद्रव नियन्त्रण गर्न किसानहरूलाई भोटे कुकुरका छाउरा वितरण अभियान थालेको छ। किसानहरूले नानाथरी उपाय अपनाएका छन्। ठूलो आवाज निकाल्ने बन्दुक, गन्ध आउने रसायन, गुलेली, कुकुरदेखि लिएर बाघ जस्ता जनावरका पुतला देखाउने उपाय गरे पनि तिनले स्थायी समाधान भने दिएको पाइँदैन। विज्ञहरूका अनुसार भारतको हिमाचलमा गरिए जस्तै बाँदरको बन्ध्याकरण एउटा उपाय हुन सक्छ भने जंगलतिरै तिजु, चुत्रो जस्ता रैथाने फलफुलका बोट वृक्षारोपण गरिदिने अर्को उपाय हुन सक्छ। बाँदर विज्ञ डाक्टर मुकेश चालिसे धेरै सताउने राते बाँदर संरक्षित जनावर नभएकाले तिनलाई विदेशमा औषधि विज्ञानमा अनुसन्धानका लागि निर्यात गर्न सकिने बताउँछन्। तर पशु अधिकारवादीहरू त्यसको विरोध गर्छन्। जीवित वन्यजन्तुको निर्यात वा बिक्री वितरणले तिनको अधिकार हनन हुने तथा यस्ता काम अमानवीय हुने उनीहरूको तर्क छ। दीर्घकालीन समाधानतर्फ लागिपर्न चाहिने स्रोत व्यवस्थापन तथा जाँगर भने तिनै तहका सरकारले देखाइरहेका छैनन्। समाधानको अभावमा गाउँका किसानहरू भने यी पर्वतका किसान मोतीलाल नेउपानेले गीतमा भने जस्तै बाँदरकै शरण परिरहेका छन्।
हामी सबै गाउँवासी बस्या छौँ बाँदरैको शरण परेर। कति धेरै हुने यो बलता हुने यो।
सञ्जय ढकाल, बीबीसी पर्वत।
हनुमानकै हो भन्थे खलका जनताले दुःख नपाउन।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।